प्रधानमन्त्रीले यो छोटो अवधिको अधिवेशनमा चार चार पटक संसदलाई सम्बोधन गर्ने भनेको प्रधानमन्त्रीले संसदलाई विशेष महत्त्व दिएको कुरा नै बुझिन्छ। त्यो ढङ्गले गर्नुभयो र अन्य अब आम जनजीवनले भोगिरहेका समस्याहरूको बारेमा ध्यान आकर्षण भएका छन्। साथै केही दिनदेखि यता नेपालको राजनीतिमा उत्पन्न भएका केही परिस्थितिहरूको बारेमा पनि संसदमा छलफल भयो, त्यसको ध्यान आकर्षण भयो। विशेष गरी व्यवस्थाको विरुद्धमा, गणतन्त्रको विरुद्धमा जे जस्ता हिंसात्मक गतिविधिहरू भए, आतङ्कहरू भए, विशेष गरी 15 गतेको अस्तिको, त्यस विषयमा पनि संसदले गम्भीर रूपमा ध्यान आकर्षण गरेको छ। अब गृहमन्त्रीजीले बोल्ने आजको सेड्युलमा उहाँले बोल्न पाउनु भएन। संसदमा हाम्रो एकजना मान्यज्यूको दुःखद निधन भएको कारणले गृहमन्त्रीजीले बोल्न पाएको भए त्यो किन घटेको थियो, त्यसमा सुरक्षा निकायको काहीँ कमजोरी भएको थियो कि, सरकारको योजना के थियो, आयोजकहरूसँग, कार्यक्रम आयोजना गर्ने आयोजकहरूसँग के सहमति भएको थियो, त्यो सहमति पालना भयो कि भएन भन्ने लगायतमा गृहमन्त्रीजीले त्यसमा सविस्तार बताउनुहुन्थ्यो नै। तर त्यो आज बाहिर जान पाएन, आम जनसमुदायले सुन्न पाउनु भएन। त्यो आज विशेष परिस्थिति नै त्यस्तो भयो। र समग्रतामा यो हिउँदे अधिवेशन विधायकी कामको, समसामयिक राजनीतिक घटनाक्रमको ध्यानाकर्षणको, सरकारलाई संसदप्रति जवाफदेही बनाउने कुराको सन्दर्भमा उल्लेख्य र उपलब्धिमूलकै रहेको छ। तर सँगसँगै केही कमजोरीहरू पनि भएका छन्। कमजोरीको पाटो हेर्दा अलिकति यो 79को निर्वाचनपछि बनेको प्रतिनिधि सभामा अलिकति परिपक्वता, सहिष्णुताको कुराहरू खड्किराखेको मैले देख्छु, हैन। अब एउटा मान्यजी बोलिरहँदाखेरि डिस्टर्ब गर्ने, प्रधानमन्त्री बोलिरहँदाखेरि डिस्टर्ब गर्ने, अलिकति आदरपूर्वक सम्बोधन गर्नुपर्ने कुराहरूमा नगर्ने, होच्याउने, हैन, अलि उत्तेजना फैलाउने टाइपका कतिपय अभिव्यक्तिहरू यो संसदमा आइरहेका छन्। त्यो हाम्रो नेपाली सभ्यता संस्कृतिको हिसाबले अलिकति दुःखद कुरा हो। आगामी दिनमा त्यसलाई सच्याउँदै जानुपर्छ। संसदमा वाद प्रतिवाद हुन्छ। अब हामी 8-10वटा दल छौँ भने 8-10वटा दलको बिचमा सबै कुरा मिल्दैन, नमिलेपछि वाद प्रतिवाद हुन्छ, त्यसलाई अस्वाभाविक लिनु हुँदैन। तर त्यसलाई सभ्य सम्य ढङ्गले कसरी गर्ने, यो एउटा महत्त्वपूर्ण कुरा हो। तर संसदमा यसको केही खड्किरहेको देख्छु मैले। त्यसैले
त्यो त दुइटैले प्रचण्डले नै बेहोर्नु भयो, ओलीले नै बेहोर्नु
यो समग्रतामा होइन, यहाँ व्यक्तिको कुरा नगरौँ, अब कसले के बिहोर्यो कसले के भन्यो भन्ने कुरासँग मलाई जानु छैन। मैले प्रवृत्तिहरूको, ट्रेन्डहरूको कुरा गरेको हो।
राजावादी पक्षको तिनकुनेमा भएको हो जुन कार्यक्रम हिंसात्मक भयो र काफी निजी र सार्वजनिक सम्पत्तिको नोक्सान भयो। दुईजना मान्छे, एकजना पत्रकार र एकजना सर्वसाधारणको मृत्यु लगायत 35 जना भन्दा बढ्ता घाइते भए। यो दुःखद र हिंसात्मक परिस्थिति जसरी आमन्त्रण भयो त्यसको निम्ति म अत्यन्त दुःखका साथ भर्सना गर्छु यो हिंसात्मक कामलाई। एउटा कुरा चाहिँ के भने यो देशले धेरै लामो हिंसा भोगिसक्यो र हिंसाले थिलथिलो भएको देशमा फेरि अर्को हिंसात्मक द्वन्द्व परिस्थिति नआओस् भन्ने दृष्टिकोणले अङ्ग्रेजीमा एउटा भन्छ नि निप इन the bud भने जस्तो सुरु हुनासाथ त्यसलाई सम्बोधन गर्ने क्षमता चाहिँ राज्यको हुनुपर्छ। त्यतातिर सरकार गम्भीर होस् र हिंसात्मक गतिविधिमा संलग्न कसैलाई पनि ले उन्मुक्ति नपाउने र हदैसम्म कारवाही हुनुपर्ने पक्ष चाहिँ त यो हामी सबैको साझा अवधारणा हो। तर त्यो सँगसँगै त्यो दिनको घटनाको सम्बन्धमा विभिन्न किसिमका भाष्यहरू तयार भएका छन् र विभिन्न किसिमका थरी थरी सूचनाहरू बजारमा सम्प्रेषित भएका छन्। त्यति मात्रै होइन, फरक फरक फुटेजहरू चाहिँ नि, भिडियो फुटेजहरू चाहिँ नि सार्वजनिक रूपले आएका छन्। त्यसकारण यो सम्बन्धमा वास्तविक रूपले त्यो दिन भएको हिंसात्मक घटनामा जो जहाँ जोसुकै भए पनि त्यसको वास्तविकता पत्ता लगाउनुको निम्ति म चाहिँ नि उच्चस्तरीय न्यायिक समिति गठन हुनुपर्छ र त्यसले वास्तविकता र यथार्थता पत्ता लगाओस् भन्ने दृष्टिकोण मेरो दृष्टिकोण हो।
माननीय दीपक बोहराको आजको निधनले हामी पार्टी र देश विदेशमा रहनुभएका जति पनि नेपालीहरू आज हामी अत्यन्त दुखित र हामी आज स्तब्ध भएका छौँ। उहाँको स्वर्गमा बास होस्, परिवारलाई पनि अहिले परिवारलाई धैर्य धारण दियोस्। म यही हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र साथसाथै उहाँले गरेको नेपाली राजनीतिको योगदान र उहाँले गरेका नेपाली राजनीतिमा सिकाएको बाटो त्यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अपनाउनेछ र उहाँको स्वर्गवासमा हामी सबै दुखित भएका छौँ र अहिले आज नै उहाँको पार्थिव शरीरलाई रूपन्देही लाने कार्यक्रम छ र भोलि पशुपतिमा फेरि उहाँको दाह संस्कार गरिने कार्यक्रम रहेको यही संसद भवनको परिसरबाट सम्पूर्ण राष्ट्रप्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सूचना गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी संसद दलको कार्यालय अत्यन्त दुखित भएको म यहाँ तपाईँलाई दुखित भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
यो हिउँदे अधिवेशनको अन्तिम दिन पनि हो आज। यो समग्र अधिवेशन कस्तो रह्यो, तपाईँले कसरी यसलाई मूल्याङ्कन गर्नुहुन्छ?
अब हामी अब अत्यन्त दुखी छौँ र आज हाम्रा नेताहरू पनि थुनिएका छन्। आज हामीलाई हाम्रा वरिष्ठ नेताले पनि छोडेर जानुभएको छ। हामी यो दुःखलाई शक्तिमा परिणत गर्ने कोसिस गर्छौँ।
कानुन निर्माणका केही प्रक्रियाहरू संसदीय अभ्यासमा अब स्वाभाविक रूपमा अलिकति अगाडि बढेको महसुस चाहिँ भयो। अन्यथा संसदमा धेरै विषयहरू अलि नियन्त्रणमुखी ढङ्गहरूबाट प्रस्तुत भए भन्ने हामीलाई हाम्रो चाहिँ बुझाइ छ। यहाँ हामीले भोगेको प्रत्यक्ष कुरा गर्नै पर्दाखेरि चाहिँ हाम्रो पार्टी सभापति मान्य रवि लामिछानेमाथिको अब निलम्बनको प्रक्रियादेखि नै हामीले अलिकति नियन्त्रण महसुस गरिरहेका हौँ। त्यसकारणले अब यो संसदीय अधिवेशन चाहिँ, यो गएको अधिवेशन चाहिँ अभ्यासका हिसाबले निकै चुनौतीपूर्ण, अलिकति धेरै नै नियन्त्रणमुखी भएको जस्तो महसुस भयो हामीलाई चाहिँ।
सत्ता पक्षले भनिरहेको छ हामीले 13वटा विधेयकहरू पास गरेका छौँ, बडो यो उत्साहजनक चाहिँ विधेयकहरू हामीले प्रस्तुत गरेका छौँ। त्यस अर्थमा पहिला पहिलाको भन्दा राम्रै भएको छ, त्यसमा कुनै कमी कमजोरी चाहिँ हामीले देखेका छैनौँ भनेर उहाँहरूले दाबी गरिराख्नु भएको छ, मान्नुहुन्छ?
यस्तो हो, अब यो गएका अधिवेशनहरूमा पनि संसदको काम भनेको त कानुन निर्माण हो। गएका अधिवेशनहरूमा कानुन निर्माणमा संसदमा त्यति धेरै गर्न नसकेको महसुस पक्कै भएको थियो। त्यस कारणले पनि संसदको यो अधिवेशनमा चाहिँ अलिकति प्रेसर नै थियो, हामीले गर्नुपर्छ भन्ने किसिमको प्रेसर नै थियो। अनि अब सुरु भएदेखिबाट जो जो समितिमा गएका थिए ती समितिबाट फर्केर आउने विधेयकहरू पनि पारित हुने क्रमहरू पनि भए। त्यस कारणले यो अधिवेशन चाहिँ अलिकति त्यो कानुन निर्माणको हिसाबले थोरै अन्य गएका अधिवेशनहरूभन्दा तुलनात्मक रूपमा राम्रो भएको हो भन्नुपर्छ।
विधेयक।
अब हामीले 21वटा भन्दा बढी कानुन निर्माण गर्छौँ भनेर सुरुमा प्रतिबद्धता जाहेर गरेका थियौँ। मेरो राज्य व्यवस्था तथा सुशासन समितिको भ्रष्टाचार सम्बन्धी ऐन एउटा आयो, 4वटा थिए, त्यसमध्ये 2टा आयो। अर्को संवैधानिक परिषदको काम कर्तव्य अधिकार पनि हिजै पारित गर्यो। निजामती अन्तिम चरणमा पुर्याएका थियौँ। अब आजै अधिवेशनको अन्त्य भयो। त्यो सँगसँगै नागरिकता सम्बन्धी विधेयक त्यो पनि हामी छिट्टै पेस गर्ने तयारीमा थियौँ, अब अन्त्य भयो। यसको उपलब्धि के भने हामीले सधैँ जस्तो रस्साकसी गरेर संसद धेरै दिन बन्द गर्ने परिपाटी अन्त्य भएको थियो। भले एक दुई दिन त बन्द पनि भयो, तर हामीले अहिले अलिकता राजनीति स्थायित्वका लागि राजनीति नेतृत्वले अलिकता लामो सोच राख्नुपर्ने र केही काम गर्नुपर्ने बाध्यताहरू सिर्जना भएका छन्। सानातिना मुद्दामा भन्दा राष्ट्रिय मुद्दामा एकीकृत भएर जानुपर्ने वातावरण सिर्जना भएको छ। अहिले जुन केही समयदेखि राजतन्त्रका बारेमा र अरू विषयमा कुराहरू आएका छन्, त्यो पनि यहाँ संसद एकताबद्ध भएर प्रस्तुत भयो, त्यो एउटा खुसीको कुरा छ। तर त्यो नाउँमा कोही मान्छेहरू आवेगमा आयो भनेर हामी सबै आवेगमा आएर अहिले फेरि जताभावी निर्णय गर्नतिर हामी जानु हुँदैन। संयमित भएर, प्रजातन्त्रवादीको विशेषता नै संयमित भएर प्रस्तुत हुने हो। एउटाले अर्कोलाई आरोप लाएर मात्र समस्या समाधान हुँदैन। जुन घटना भएको छ अहिले यो तपाईँको बानेश्वरमा, त्यो दुःखदायी घटना हो, तीन कुनेको घटना, यसलाई निष्पक्ष छानबिन गर्नुपर्छ। यो नाउँमा आक्रोश फेरि कोही माथि पोख्ने काम पनि गर्नु हुँदैन।
दीपक बोहराजीको निधनको खबरले हामीलाई अत्यन्त दुखी बनाएको छ। दुःखमाथि दुःख सहन परेको परिवारमाथि सिङ्गो संसदले र हामीले संवेदना व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ। आज यही कुरालाई लिएर यो संसदको पनि अन्त भएको छ। दीपक बोहरा एक मेहनती र राजनीतिक रूपमा 5-6 चोटि नै मन्त्री भइसकेको व्यक्ति हुनुहुन्थ्यो।
सरकारले अब यो पार्लियामेन्टको एउटा पक्ष भयो, यसलाई सरकारले दिनुपर्ने विषयमा तपाईँले सोधिरहनु भएको छ होइन। अब जनताले पाउन पर्ने राहतका बारेमा, सुविधाका बारेमा, अब अधिकारका बारेमा, यो विषयमा सानातिना छिटपुट घटनाहरू बाहेक सरकार आफ्नो गतिले चलिरहेको अवस्था हो। तैपनि सरकारले जनताको इच्छा, आकाङ्क्षा, चाहना त एउटा पक्ष छँदैछ। नर्मल्ली पनि जुन सेवाहरू दिनुपर्ने हो त्यसमा अब सबै मन्त्रालयबाट एकनास भन्न मिलेन होइन, तर समग्र रूपमा सरकारले भन्दाखेरि केही कमी कमजोरी पनि भए त्यसलाई सुधार गर्दै जाने प्रक्रियामा हामी लाग्नुपर्ने हुन्छ। केही कमी जनताको एक्सपेक्टेसन मिट गरेको अवस्था चाहिँ होइन, चाहे त्यो यो दैनिकीका जीवनका कुरा होस्, चाहे अरू विषयका कुरा हुन्, त्यसमा केही कमी कमजोरी भएको कुरालाई सुधार्दै जानुपर्ने अवस्था चाहिँ छ। अब राजनीतिक घटनाक्रमले पनि यो बेलामा सरकारको फेरबदलको कुराले पनि केही प्रभावहरू त परेको छ।
सदनबाट आवाज उठाउँदै गर्दाखेरि त्यसलाई पेलेर दुई तिहाईको सरकारले प्रतिस्थापन विधेयक मार्फत यो पास गरेका तिता अनुभवहरू पनि रहे। यद्यपि हामीसँग बहुमत छैन, तर बहुमत नहुँदै गर्दाखेरि पनि जनताका पक्षका आवाज त सबै सांसदहरूका हुन् नि, सबै यो सदनको हो नि भन्ने पाटोमा हामीले सरकार पक्षलाई बुझाउन नसकेको हो या सरकार पक्षले बुझेर पनि त्यो बलमिचाइ गरेको हो। यो तितो अनुभव लिएर हामीले यो पाँचौँ अधिवेशन अन्त्य हुँदैछ आज। र आजै राप्रपाका माननीय दीपक बोहराज्यूको यो असामयिक निधन भएको छ। त्यो निधनमा उहाँको चिरशान्तिको कामना र उहाँको परिवारलाई धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् भनेर पनि हामी प्रार्थना गर्दछौँ। सोही कारणले आज अन्तिम दिन सदनमा हामीले राख्नुपर्ने थुप्रै विषयहरू हामीले त्यो नराखिकन अन्त्य गरेका छौँ।
निजामती सेवा सम्बन्धी ऐन जो प्रमुख र अत्यन्त महत्त्वपूर्ण रूपले केन्द्रित गर्नुपर्ने हो, त्यो यथावत रह्यो। त्यसमा हिउँदे अधिवेशनले जति प्रभावकारी रूपबाट विधायन क्षेत्रमा गर्नुपर्ने काम हो त्यो प्रभावकारी भएन भन्ने मेरो ठमाइ छ।